नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र परदेशी 2 मा दिलीप रायमाझीको इन्ट्री, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। कोरोना भाइरसको त्रासबीच पनि छायाङ्कन भइरहेको फिल्म परदेशी 2 मा नृत्य र अभिनयमा निपुण मानिने अभिनेता दिलीप रायमाझीको प्रवेश भएको छ। फिल्ममा उनी भित्रिएको जानकारी गायकबाट अभिनेता बन्न लागेका प्रकाश सपुतले फेसबुक मार्फत गराएका हुन्। उनले दिलीप रायमाझीलाई आफ्नो आइडल हिरो भन्दै सँगै काम गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। दिलीपसँग खिचिएको तस्बिर फेसबुकमा सेयर गर्दै सपुतले लेखेका छन्, बोल माया र गलबन्दी गीतको यो सिन र डायलगमा मेरो आफ्नै फिलिङ्स मिसाएको थिएँ। म वास्तवमै नायक दिलीप रायमाझीको ठुलो फ्यान र उहाँ जस्तै हिरो बन्ने सपना पनि देखेको एक गाउँले ठिटो। आज त्यो सपना विपना भएको छ र म उनै मेरो प्रिय आइडल हिरोसँग स्क्रिन सेयर पनि गर्दैछु। उनले दिलीप रायमाझीसँग पहिलो पटक स्क्रिन साझेदारी गर्न पाउँदा आफूलाई विश्वास नै नलागेको पनि लेखेका छन्। उनी लेख्छन्, आज सुटिङ भइरहँदा पनि घरिघरि यस्तो लागिरहेछ कि यो सबै रियलमै त भइरहेछ नि, कि म गहिरो निन्द्रामा छु र मिठो सपना देखिरहेको छु। अभिनेता दिलीप रायमाझीले पनि परदेशी सिरिजमा आबद्ध हुन पाएकोमा खुसी व्यक्त गरेका छन्। गएको 2 हप्ता यता पोखरामा छायाङ्कन भइरहेको फिल्म परदेशी 2 मा प्रकाश र दिलीपसँगै प्रशान्त तामाङ, वर्षा शिवाकोटी, केके अधिकारी, निर शाह, देवेन्द्र बब्लु लगायतको अभिनय रहनेछ। रमेश बिजीको कथा तथा पटकथा रहेको फिल्मलाई नारायण रायमाझीले निर्देशन गरिरहेका छन्। विदेश पढ्न गएको विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्षमा फिल्म आधारित हुनेछ। तपाईहरू नेपाली कथानक चलचित्र परदेशी 2 मा गायक प्रकाश सपुत र नायक दिलीप रायमाझीलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।